यो फौजी संगतीमा, मोबाइल संगतीमा आबद्ध सबैजना प्रियहरूलाई पनि आभार व्यक्त गर्दै जयमसिह टक्र्याउँदछु। अनि यो सुन्दर दिनको निम्ति फेरि पनि म प्रभुलाई धन्यवाद दिँदछु। अनि परमेश्वरले नै हामीलाई नबनाउनु भएको भए जीवित भएर एक आपसमा आशिषहरू बाँडचुँड गर्न सक्नु थिएनौँ। मैले गत हप्तामा आनन्द र उत्साह पाएको थिएँ। अनि त्यहाँ चाहिँ एक्लै बस्नु रुचाउने होइन, जो चाहिँ मानसिक आघात खमा चाहिँ प्रश्न धेरै आउँदा टोलाइराख्ने, अनि परिवारको विशेष भूमिका पनि त्यसमा हुनुपर्छ भनेर, अनि एक्लै बस्नु रुचाउने मानिस जवान वृद्धहरू पनि त्यसमा हुन सक्छ, आत्तिने डराउने होइन। अनि जवानभन्दा पनि बढी लालचमा परेर जवानहरू चाहिँ झन् बढी लालचमा परेर के हुन्छ त, आत्महत्यासम्म पनि गर्न पुग्छन्। अनि घरमा चाहिँ आफ्नो वास्ता मात्रै खोज्ने जो चाहिँ मानसिक बिरामीहरू छन् है, तिनीहरू चाहिँ आघात भएकाहरू चाहिँ अरूको मतलबै नगर्ने स्वार्थी भावना छन् भनेर मैले भनेको थिएँ। अनि यहाँ जिम्री र उम्रीको बारेमा पनि भनेको थिएँ होइन, गरेर राजाको हत्या गरे विभिन्न प्रकारले, अनि उम्रीलाई चाहिँ के गरे त तुरुन्तै राजा बनाएको कुराहरू हामीले सुन्यौँ। अनि यस्तै गरिकन चाहिँ पाप अपराधहरू धेरै भएको थियो। जिम्रीको शासनकालमा इजरायलीहरूलाई दुःख थियो, यहुदी जातिहरूलाई। अनि यो घटनाहरू बाहेक हामीले चाहिँ हामीलाई परमेश्वरले पठाउनु भएको मार्ग एउटा छ, तर अर्कैतिर हामी लाग्यौँ भने योनाको जस्तै हुन्छ भनेर मैले 4:3 चाहिँ योनाको बारेमा बताएको थिएँ होइन। तर प्रभुले के गर्नुभयो त, योनालाई फ्याट्टै छोड्नु भएन, मार्नु भएन, मर्न दिनु भएन, उनले चाहिँ प्राण लिनुहोस् पनि भनेर बिन्ती बिसाएका थिए, तर भित्रबाट होइन, बाहिर मुखले मात्रै होइन। कतिपय समय हामीले परमेश्वरलाई मुखले मात्रै आदर इज्जत दिइरहेका हुन्छौँ, हृदयबाटै नै दियौँ भनेदेखि हाम्रो जीवनमा धेरै आशिषका कुराहरू आउँदछ। अनि परमेश्वरले योनालाई चाहिँ 3 दिन 3 रातसम्म त्यो माछाको पेटमा राखेर भए पनि बचाउनु भएको कुरा हामीले यहाँ पाएका छौँ भनेदेखि कतिपय पास्टर अगुवाहरूलाई चाहिँ यो डिप्रेसनको शिकार पनि भएका छन्, जो चाहिँ घर परिवारको तनाव, मण्डलीको तनाव, आर्थिक भौतिक कारणले पनि निको हुन नसकेर डाक्टरको सल्लाह दबाई पानीमा पनि भर परेका छन्। हुन त यो पनि परमेश्वरद्वारा नै आएको बुद्धिद्वारा डाक्टर बनेका हुन्। अनि हामी संसारमा छौँ, अनि सांसारिक औषधिको पनि हामीलाई खाँचो छ, तर परमेश्वरमा प्रार्थना साथ खायौँ भने निको पनि जाति पनि हुन्छ। जस्तो कि मलाई डायबिटिज छ, प्रेसर छ, मैले औषधि नखाई बस्नै सक्दिनँ। त्यस्तै मानसिक रोग हुनेहरूले पनि यदि आफै तयार हुन सकेन प्रभुमा भने कतिपय अगुवा पास्टरहरूले पनि मैले देखेको छु, दिदीबहिनी अगुवाहरू पनि जो सङ्गति चलाइराखेका छन् उनीहरूले पनि मानसिक असन्तुलनताको कारणले त्यो औषधिहरू प्रयोग गरिराखेका हुन्छन्। अनि कतिपय समय निर्मूलै हुन सक्छ भने कतिलाई चाहिँ हुँदैन है। यसकारण हामीले चाहिँ वास्तविक जीवनमा चाहिँ उत्साह पाउनको निम्ति हामी आफैले आफैलाई नै अरूले दिएको उत्साहले हुँदैन, परमेश्वरको प्रेमद्वारा गरिएको आनन्द र उत्साह लिन सक्ने क्षमता हामीमा हुनुपर्छ। आज प्रेम र विश्वासको बारेमा मैले ल्याएको छु। अनि साँच्चै नै यहाँ यहूदा 1:20 चाहिँ यस्तो भनिएको छ, तर प्रिय हो तिमीहरू चाहिँ अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। अनि पवित्र शिक्षा ख्रीष्टको सिद्धान्तमा दृढ हुँदै जाओ भनेर यहाँ भनिएको कुरा छ भने हाम्रो जीवनमा आत्मिक उन्नति गराउनको निम्ति हामीले बाइबल अध्ययन दैनिक रूपमा गर्नुपर्ने आवश्यक हुन्छ।
हामीलाई त अहिले सजिलो पनि छ यो, होइन? त्यो आजको वचनद्वारा हामीले चाहिँ दैनिक पाठहरू पढेर पनि हामीले समयहरू अर्थात् बाइबल पुरै सिद्ध्याउन पनि सक्दछौँ। यसकारण हामी चाहिँ के गर्नुपर्छ, अध्ययनमा धेरै ध्यान दिनुपर्छ। कतिपय समयमा अध्ययन गर्दाखेरि हामी दिमागले मात्रै गऱ्यौँ भनेदेखि हाम्रो हृदयमा घुसाएनौँ भने कुनै असर गर्दैन। कहिलेकाहीँ पाना पल्टाको पल्टै पनि हुँदछ, होइन? मनमा अनेक तनावको कारण हामी प्रभु प्रार्थना साथ अनि बाइबल अध्ययन गर्न अति आवश्यक छ। हिब्रूहरूले पनि के अरे अन्त्यसम्म त्यही तत्परता देखाउनु भनेर लेखकको इच्छा छ, तर लेखकको नाम चाहिँ यहाँ उल्लेख छैन। किन भन्दा तिनीहरूको सम्पूर्ण आशा प्राप्त गर्नका निम्ति स्वर्गको राज्यको हकदार हुन आशा पुरा होस् भनेर विश्वास र धैर्यद्वारा मात्र हामी प्रतिज्ञाको काम पुरा गर्न सक्छौँ। परिश्रम गर्नुपर्छ, अर्थात् उद्धारको हकदार हुन सक्छौँ, होइन? हिब्रू 5:12-14 यी कुराहरू छन्। आफ्नो मुक्तिको काम पुरा पनि गर्नुपर्छ। 2:12 उहाँको प्रेममा हामी रह्यौँ भने उहाँले के गर्नुहुन्छ, हामीलाई निरन्तर प्रेम गरिराख्नुहुन्छ। उहाँको आज्ञा पालना गऱ्यौँ भने र उहाँको प्रेममा रहिरह्यौँ भने हाम्रो जीवनमा परिवर्तनका कुराहरू आउँदछ। रोमी 10:17 जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, त्यो ख्रीष्टको प्रचारबाट आउँछ। रोमी 10:17 चाहिँ होइन, हामीले जे सुनेको छ आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर यहाँ भनिएको छ भने पावलले चाहिँ 14 पदको विचार चाहिँ यहाँ दोहोऱ्याउँछन्, होइन? सुनाइबाट विश्वास आउनुपर्छ, तर यो त्यस्तो भएन। जसरी यो पुस्ताका हाम्रा मान्छेहरू पनि विश्वास नगरी तर्क मात्रै गर्छन्, होइन र? हो नि, त्यस्तै यहुदीहरू पनि त्यस्तो भएन, किनभने तिनीहरूले ख्रीष्टलाई हेर्नु न, कति धेरै कुराहरू मिल्दछ, होइन? अहिले पनि त हामीलाई इन्कार गर्छन्, अनि इन्कार त्यो हामीलाई इन्कार गर्नु भन्नु नै परमेश्वरलाई इन्कार गर्नु, ख्रीष्टलाई इन्कार गर्नु हो। बिचरा तिनीहरूको त के दोष, दोषै थिएन पनि, तर दुष्ट दियाबल तिनीहरूलाई के गरेछ, आँखा भएर पनि आत्मिक रूपमा अन्धो तुल्याइदिएका छन्। र यसैले त तिनीहरू चाहिँ हामी चाहिँ ख्रीष्टका काते जहाँ गए पनि कष्ट भोग गर्नुपर्छ नै, तिनीहरूलाई जहाँ गए पनि के हुन्छ त, सुख समृद्धि शान्ति नै महसुस सधैँ नै। अनि त्यस्तो अवस्थामा चाहिँ हामीलाई भोगेको कष्ट भोग चाहिँ अति नै असहनीय हुन्छ। तपाईँ र मलाई कति समय अनि गत हप्ताको पाठ जस्तै गरेर मानसिक तौरले घात पनि गर्न सक्छन्, तर हाम्रो विश्वास र भरोसा के त मसिनो धागोको रूपमा अल्झिने, मसिनो धागोको रूपमा अल्झिने माकुराको जालो हो र? होइन नि। पूर्ण रूपमा ख्रीष्टमाथि आशा भरोसा र विश्वास हुनुपर्छ। उहाँको प्रेमले विश्वास भएको हुन्छ प्रियहरू, हेर्नु। अनि उहाँको प्रेममा हामी छौँ भनेदेखि चाहिँ त्यो मसिनो धागो जस्तो, माकुराको जालो जस्तो धागोलाई के गरेर त उटालेर हामी चाहिँ एकदम मजबुत, होइन, परमेश्वरको प्रेममा मजबुत प्रकारले अघि बढ्न सक्दछौँ। पहिलो कोरिन्थी 14:2 र 4 यसरी भनिएको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। पदमा चाहिँ अन्य भाषा बोल्नेले आफ्नै वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँदछ। यसमा व्याख्या गरेर थप घट गर्नुपर्ने ठाउँ नै छैन। जे छ परमेश्वरको वचन एकदम दुरुस्त चुस्त रूपमा छ। यसैले परमेश्वरको प्रेम विश्वासमा बढ्न आफैले आफ्नो आत्मामा परमेश्वरको सामिप्य खोज्नु अति नै जरुरी छ। जसरी प्रत्येक कामले होइन, कामले एकदमै थकित अनि चुरचुर हुन्छन्, तर परमेश्वरको काम गर्दै गऱ्यौँ भने झनै तेज र शक्तिको ऊर्जा हामीले थपिएको थाहा गर्न सक्छौँ। हो, हाम्रा लागि, हामी सबका लागि त यो कुरा सही छ, तर बाँकीको लागि म जान्दिनँ है। अनि मलाई चाहिँ एकदमै परमेश्वरको वचन प्रचार गर्दा हलुङ फुर्ती अनि एकदमै आनन्द महसुस हुन्छ अनि शक्ति प्राप्त हुन्छ होइन, परमेश्वरको शक्ति। कति त वचन झर्न पाएको छ अनि बिच बिचमै हलेलुया आमेन भनेर होइन बिचबाट चिच्याउँदछ। पास्टर अगुवाहरू कति पवित्र आत्मामा एकदमै त्यो गरिराखेका हुन्छन् होइन, परमेश्वरको महिमाको निम्ति वचन प्रचार गरिराखेका हुन्छन्, बिच बिचमा हलेलुया आमेन भनिदियो भने के हुन्छ त, अलिकति त्यहाँ दखल भएको पनि महसुस हुन्छ। मलाई चाहिँ त्यो चाहिँ पटक्क मन पर्दैन। अनि त्यस्तो हलेलुया आमेन शब्द प्रयोग गरेर बुझेर हो नबुझेर होइन, देखासी के हो कि हामीले एकदमै होसियारी र खबरदारी पनि गर्नुपर्छ मण्डलीमा, अर्थात् झुन्डमा, मण्डलीमा, घरेलु सङ्गतिमा। घरेलु सङ्गतिको अर्थै त्यो मण्डलीमा के कसरी सङ्गति अनि गीतहरू प्र्याक्टिस गर्ने, अनि गीत पनि परमेश्वरको महिमाको खातिर होइन, परमेश्वरलाई आराधना गर्नको निम्ति ठिक ठिक प्रकारको गीत रोजेर गर्नुपर्ने। घरेलु सङ्गतिबाट नै यो कुराहरू सिक्न सकिन्छ। जस्तो कि उदाहरणमा हामीले भोगिरहेका पनि छौँ है, अन्तिम प्रार्थना पनि गर्न दिइन्छ अनि ल फल्नालाई आज अन्तिम प्रार्थना है त भनेर दिइन्छ, तर बिचबिचमा भएर मान्छेले फटाफट प्रार्थना गरिदिन्छ। त्यो अन्तिम प्रार्थना गर्ने व्यक्तिले के भनेको भनेर सुन्न बुझ्न नै पाएको हुँदैन है। अनि हामी चाहिँ के हुनुपर्छ त, सुन्नमा छिट्टो बोल्नमा ढिलो हुनुपर्ने कुराहरू हामीले बारम्बार वचनबाट, अगुवा पास्टरबाट नि पाइराखेका छौँ, अनि पढ्नमा नि पाइराखेका छौँ भनेदेखि यसरी वचन प्रचार हुने बित्तिकै अनि यो वचन जब वचन बाँडिन्छ अनि वचन सिद्धिने बित्तिकै होइन, त्यो वचनलाई चाहिँ त्यसको सारांश मात्रै हामीले भन्नुपर्ने आवश्यक हुन्छ है। तर वचन सिद्ध्याउन पाएको छैन, त्यसमा तुरुन्तै होइन एउटा वचन बोलिएको छ तर अर्कै अर्कै बाइबलको खण्ड पल्टाएर अनि उल्था गर्न थाल्छन् है। यस्तो पनि के हो त, यो चाहिँ परमेश्वरबाट बिल्कुलै हुँदैन। हामीले धेरै कुरा घरेलु सङ्गतिबाट सिक्न सक्छौँ। साँच्चै नै हामी यस्तो कुराहरूमा नि पास्टर अगुवाले पनि सिकाउनु पर्छ अनि हामी आफू पनि सिक्दै बनिँदै जाने हो। अनि यो चाहिँ त के हो भनेदेखि एउटा वचन प्रचार गरिराखेको छ अनि अर्कै प्रकारको वचन फेरि उसले निकालेर भन्छ भनेदेखि सर वक्ताको अपमान हो। वक्ताहरू कति कष्ट गरेर म के प्राण वचन दिने प्रभु भनेर प्रार्थना गरेर परमेश्वरको अगुवाई अनुसार अनि खण्ड खण्डबाट वचन छुट्याएर पढेर अनि मनन गरेर अनि बल्ल प्रचारको निम्ति तयार भइराखेको हुन्छ भनेदेखि यसरी बिचबाट अर्को अर्को प्रकारले गर्यो भने आशिष पनि गुम्छ, साथै पास्टर अगुवाहरूको अपमान पनि भएको महसुस हुन्छ। त्यसकारण अनि वक्ताले के भनेको त्यो मात्रै एकदम संक्षिप्त रूपमा अर्थात् सारांशमा छोटकरीमा त्यसलाई पुष्टि गर्ने अर्थात् व्याख्या गर्नु आशिषमय बन्दछ। हामी सबै एक आपसमा एउटै हौँ, कति पनि फरक छैनौँ, कति पनि अलग छैनौँ। यसकारण कतिपय समयमा होइन पास्टर अगुवाले भन्न हिचकिचाउँछन् यस कुराहरू। हामीले त्यो गऱ्यौँ भने के हुन्छ त, कहिले सिक्छ त विश्वासीहरू, कहिले सिक्छ हामी त्यस्तो हिचकिचायौँ भने? न उसलाई एक्लै बोलाएर भन्दछ, न यसरी वचन प्रचार गर्दाखेरि भन्दछ भने कहिले सिक्दछ त? जब वचन प्रचार भइरहेको हुन्छ सङ्गतिमा पनि बोलिराखेको हुन्छ है। त्यसले गर्दा पनि धेरै डिस्टर्बहरू आउँदछ। यसकारण धेरै होसियारी अपनाउनु पर्ने कुराहरू पनि छ। अनि जब हामी अगाडि भन्न सक्दैनौँ, हिचकिचाउँछौँ भनेदेखि पछाडि चाहिँ आलोचना गर्छ होइन, फल्नाले यो गर्यो, ढिस्काले यो गर्यो, ऊ गर्यो भनेर। अनि झन् त्यो चाहिँ त्यो जस्तो पाप अरू केही पनि हुँदैन। सुधारमा बोलिएको वचन चाहिँ के हुन्छ त? कानमा लगाएको लुर्कन जस्तै, सुनको एकदम बहुमूल्य सुनको लुर्कन जस्तै हुन्छ। प्रिय भाइ बहिनी अर्थात् अगुवा पास्टरज्यूहरू, यसैले हामी प्रेम र विश्वासले सबै काम खुलस्त रूपमा भन्नुपर्ने, सिकाउनु पर्ने, गर्नुपर्ने हुन्छ। अनि प्रेम र विश्वासमा हामी चाहिँ दृढ हुँदै जान पवित्र आत्मामा प्रार्थना सहित लाग्नुपर्ने कुरा पनि हामीले यहाँ पाउँछौँ। भनेदेखि मण्डलीको आफ्नै उन्नति गर्ने हो भनेदेखि अन्य भाषाले चाहिँ आफूलाई उन्नति गर्दछ भनेदेखि अगमवाणीले चाहिँ होइन पवित्र आत्माका रहस्यका कुराहरू बोल्दछ भनेदेखि अनि परमेश्वरको मण्डलीको चाहिँ के हुन्छ त? आत्मिकी वृद्धि हुन्छ। त्यसकारण गराउँदछ। यसकारण हामीले चाहिँ थपघट गरेर जोडजाम गरेर भनिराख्नु पर्ने कुनै कुरा नै छैन। अनि परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद यस समयको लागि। म वचन यहीँ नै टुङ्ग्याउँदछु। जयमसिह।